नमस्ते, म तोयाराम पौडेल, ज्ञानपुञ्ज बोर्डिङ स्कुलको प्राचार्य। नेपालीहरूको महान चाड विजयादशमी एवं दीपावली साथै छठ पर्वको शुभ उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थीवर्ग, शिक्षक शिक्षिका, कर्मचारीवर्ग सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि विद्यालयको तर्फदेखि सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धिको साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार तथा स्वागत। म ज्ञानपुञ्ज सेकेन्डरी बोर्डिङ स्कुलको इसिए कोअर्डिनेटर तथा नेपाली विभागको प्रमुख हरिप्रसाद भट्टराई। हामी सम्पूर्ण नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायतका सम्पूर्ण पर्वहरूको अवसरमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थीवर्ग, शुभचिन्तक तथा सम्पूर्ण देशवासी तथा नेपालबाट विदेशमा गएर बस्नुभएका सम्पूर्ण नेपाली वर्गहरूमा यो विजयादशमीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथै सुस्वास्थ्य, शान्ति, समृद्धि, उन्नति, प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। नमस्कार तथा स्वागत। ज्ञानपुञ्ज वाटिका सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूमा म प्रस्तोता हरिप्रसाद भट्टराईको तर्फबाट हार्दिक हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम रेडियो जागरण 93.6 मेगाहर्जद्वारा हरेक शनिबार साँझ ठिक 6:30 बजे समयमा सुन्न सकिन्छ। ज्ञानपुञ्ज बोर्डिङ स्कुल द्वारा सञ्चालित ज्ञानपुञ्ज वाटिकामा विद्यार्थीहरूद्वारा रचना गरिएका गीत, गजल, कविता, कथा, निबन्ध लगायत व्यावहारिक लेखन, गाउँखाने कथा, हाजिर जवाब, प्रश्नोत्तर तथा विद्यार्थीमा अन्तर्निहित नवीन क्षमतालाई समावेश गरी यो कार्यक्रम तयार पारिन्छ। अहिले साँझको ठिक 6:30 भइसकेको छ। अब भने यो कार्यक्रम ज्ञानपुञ्ज वाटिकामा आफ्ना कला र सिर्जना रेकर्ड गराउन तयार भएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू का भाइ बहिनीहरूसँग भलाकुसारी गर्ने समय भएको छ। भाइ बहिनीहरू, जय नेपाल,
जय नेपाल,
धन्यवाद, जय ज्ञानपुञ्ज,
जय ज्ञानपुञ्ज।
स्याबास। भाइ बहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै छौँ गुरुबा।
भाइ बहिनीहरू, तपाईँहरूले आज के के प्रस्तुत गर्दै हुनुहुन्छ? आजको प्रस्तुति हामीले प्राथमिक तहका विद्यार्थीहरूको कला सिर्जनाबाट सुरुवात गर्दैछौँ। म नजिकै देखिरहेको छु एकजना भाइ भर्खर जमरा र टिको लगाएर मिनी दशैं, सानो दशैं मनाएर यहाँ आइसक्नु भएको छ।
मेरो नाम लिदम तामाङ हो। म ज्ञानपुञ्ज स्कुलमा पढ्छु। म कक्षा 2 मा पढ्छु। म मेरो बेस्ट फ्रेन्डको बारेमा भन्न गएको छु। My name is Liam Tamang. There are all 27 students in my class. All of them are very good. But my best friend name is Prince Paudel. He is quite and good looking. He comes to school in time. He is helpful and friendly. He comes to school in time. He helps me. He always help me in need. He is so disciplined, so everybody like him. Thank you everyone.
धन्यवाद। तपाईँ बस्न सक्नुहुन्छ। तपाईँले आफ्नो मिल्ने साथीको विषयमा राम्रो जानकारी दिनुभयो। अब म नजिकै अर्को बहिनी देखिरहेको छु। बहिनीलाई म अगाडि बोलाउन चाहन्छु। बहिनीको शुभ नाम के हो?
मेरो नाम आयुष्मा पराजुली हो।
हजुर कति कक्षामा पढ्नुहुन्छ?
म 2 कक्षामा पढ्छु।
आज हजुरले के सुनाउने?
म आज मेरो फेभरेट फेस्टिभलको बारेमा सुनाउन गइरहेको छु।
तपाईँको फेभरेट फेस्टिभल कुन हो?
मेरो फेभरेट फेस्टिभलको नाम दशैं हो।
दशैं हो। ल, दशैंका बारेमा तपाईँले बताउन सक्नुहुन्छ?
My favorite festival is Dashain. It is an important festival of Hindu. This festival celebrated for 15 days. During Dashain is we worship Goddess Durga. We put new clothes and play swim. We eat delicious food in this day. Thank you.
धन्यवाद। बहिनीले दशैंका बारेमा राम्रो जानकारी दिएर जानुभएको छ। अब म अर्को भाइले पनि केही सुनाउँछु भन्नुभएको छ। भाइले के लिएर आउनु भएको छ आज? हजुरको नाम के हो?
Kachadiya.
Prince Kajaria.
Kachadiya.
ल, प्रिन्स कजडिया कति कक्षामा पढ्नुहुन्छ?
म कक्षा 2 मा पढ्छु।
कक्षा 2 मा पढ्नुहुन्छ। तपाईँले आज के सुनाउने हो?
म आज our कन्ट्रीको बारेमा सुनाउने हो।
हाम्रो देशको बारेमा, आवर कन्ट्रीको बारेमा सुनाउनुहुन्छ होइन? ल, सुनाउनुहोस्।
Nepal is a small country. It is situated on the lap of Himalayas. It lies between two big countries, India and China. The capital city is Kathmandu. Nepal is a beautiful country. Nepal is a country of Mount Everest and border Gautam Buddha. It is a famous for its natural beauty. Nepal is rich in culture heritage. Nepal is rich in water resources. Thank you.
ल धन्यवाद। निकै राम्रो नेपालका बारेमा निकै राम्रा कुराहरू गरेर जानुभएको छ भाइ। फेरि पनि यस्तै सिर्जना लिएर आउनुहोला। त्यसै गरी एकजना बहिनीले केही सुनाउँछु भन्नुभएको छ। बहिनीको नाम के हो?
मेरो नाम स्नेहा सुवेदी हो। म कक्षा 4 मा पढ्छु।
आज हजुरले के सुनाउने?
कविता।
कविता। ल सुनाउनुहोस्।
गण्डकी कोशी भएर खुसी बग्दछन् रमाई, पहाड तराई दाजु र भाइ कोही छैनन् पराई। सुसेली हाल्दै पाइला चाल्दै छहरा झरेको, खुसी भो मन देखेर वन लहरा परेको। डालाका डाला धानका बाला गएर टिपौ कि, कोइलीसँग मागेर ढङ्ग गाउन सिकौ कि। धन्यवाद।
ल कहिलेसँग ढङ्ग मागेर गाउन सिकौँ कि भन्दै हुनुहुन्थ्यो बहिनीले। निकै राम्रो कविता छ। विद्यार्थी भाइ बहिनीहरू, अब आज हामीले प्राथमिक तहका विद्यार्थीहरूका रचनाहरू सुनिसकेका छौँ र म अब माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूका रचनाहरू सुन्ने जमर्को गर्दैछु। मैले कक्षा 10 मा अध्ययनरत बहिनी मोनिका ढुङ्गानालाई यहाँ देखिरहेको छु। बहिनीले केही कुरा भन्न गइरहेकी छिन्।
गुरुबा, एउटा कुरा मनमा खसखस लाग्यो, सोधौँ?
सोध न, के कुरा हो?
गुरुबा, अहिले दशैंको माहौल छ। जताततै हर्ष र उमङ्ग देखिन्छ। सबैजना खुलेर दशैं मनाउने तर्खरमा छन्। तर मेरो मनमा दशैंमा वा अन्य बेला पनि बलि किन चढाइन्छ? के दुर्गा माता पशु बलिले खुसी हुन्छिन्? दुर्गा त सम्पूर्ण चराचर जगतकी आमा होइनिन् र? सबैकी आमा भए सन्तानको बलि किन?
बहिनी, निकै सान्दर्भिक कुरो खसखस लागेछ तिमीलाई। हेर नानी, बलि भनेको त्याग हो, समर्पण हो, हत्या होइन। मानिसहरू समाजमा हुर्कदै गर्दा उभित्र धेरै कलुषता, मैलाहरू जम्मा हुन्छन्, उत्पन्न हुन्छन्। ती मानसिक तथा शारीरिक अवस्थामा रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरिएका विभिन्न प्रकारका शत्रुहरूलाई भगवती दुर्गाको चरणमा अर्पण गरी वितरागी बन्नु नै बलि हो। आफूभित्रको पशुपनको बलि नै वास्तविक बलि हो। मान्छे सधैँ मान्छे बनिरहँदैन। मान्छे बेला बेला पशुको जस्तो व्यवहार गर्छ। पशुको जस्तो व्यवहार गर्दा मान्छे पशु भएको हुन्छ। त्यस कारणले मानिसभित्रको पशुलाई दुर्गालाई अर्पण गर्नु के हो त भन्दा वास्तविक बलि हो, त्याग हो। त्यस कारणले गर्दाखेरि बलि जिउँदा अबोध पशुहरूलाई मौलोमा पानी छम्केर चटाचट पार्नु बलि होइन। शास्त्रमा पढे लेखेका विद्वान ब्राह्मणले पशु बलि दिनुहुन्न भनेको छ। जसले दुर्गाको रहस्य बुझ्दैन, ईश्वरको सर्वव्यापकता बुझ्दैन, हो त्यस्ता मान्छेहरूले मात्र आफ्नो स्वार्थ पूर्तिका लागि पशु बलि दिन्छन्। शास्त्रमा त कुनै पनि प्रकारको हिंसा वर्जित छ। हिंसा गर्नु महापाप हो।
गुरुबा, हजुरले पढे लेखेका विद्वान ब्राह्मणले बलि दिनुहुन्न भनेर शास्त्रमा बताएको कुरा गर्नुभयो। के ब्राह्मण बाहेक अरूले बलि दिन हुन्छ त?
होइन नानी, तिमीले अझै कुरा बुझिनौ। हरेक पढे लेखेको जीवन जगत बुझेको मान्छे ब्राह्मण बन्ने हो, नपढेको मान्छे गवार बन्ने हो। त्यसकारणले जातले ब्राह्मण भएर होइन, कर्मले ब्राह्मण भएपछि उसले स्वतः हत्या हिंसाको बाटो त्याग गर्छ। जसले हत्या हिंसाको बाटो त्याग गर्छ, जो आध्यात्मिक ज्ञान जीवनको रहस्यका बारेमा जानकारी लिन चिन्तन मनन गर्छ, त्यो नै असल ब्राह्मण हो। ब्राह्मण भएपछि उसले स्वतः हत्या हिंसाको बाटो त्याग गरिदिन्छ। त्यही भएर सबै मान्छेले पढ्नुपर्छ भनेको हो नि त। सबैले पढेर जीवन जगत बुझ्ने, ब्रह्माण्ड जान्ने। ईशावास्यमिदं सर्वम, यो संसार सारा दुनियाँ ब्रह्माण्ड ईश्वरले व्याप्त छ, जतातति ईश्वर छन् भन्ने कुरा बुझेपछि बलि दिँदै आएका मानिसले आफै बलि प्रथाको अन्त्य गर्छन्, उनीहरूले बलि दिन छोड्छन्। त्यस कारणले गर्दाखेरि बलि भनेको के रहेछ भन्दा त्याग होइन, बलि भनेको त्याग रहेछ। त्याग, हरेक कुराको त्याग गर्नु बलि हो, काट्नु बलि होइन, अरूलाई मार्नु बलि होइन। त्यस कारणले गर्दाखेरि बलिको अर्थ भाइ बहिनीहरू सबैले बुझ्नुभयो होला। बलिको अर्थ के रहेछ? त्याग, समर्पण, अरूलाई केही दिनु, आफूलाई केही नराखे अरूलाई दिनु, भलो गर्नु पनि बलि हो।
धन्यवाद गुरुबा, घाम झैँ छर्लङ्ग पारिदिनु भयो। अब म पनि मेरो समाजमा बलि प्रथाको औचित्यका बारे बुझाउने कोसिस गर्छु र म कहिल्यै पशु बलि दिन्न। मनमा भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि मनका विकारहरूको बलि दिन्छु। गुरुबा, अब कार्यक्रम अघि बढाउनुहुन्न?
हुन्छ, अबको प्रस्तुति छ गाउँखाने कथा। म कक्षा 10 मा अध्ययनरत छात्रा अनिसा आचार्यको हातमा गाउँखाने कथा को डिक्सनरी कपीदेखि फाइल देखिरहेको छु। बहिनीले आज गाउँखाने कथा खेलाउन गइरहेकी छिन्। म अब यो माइक्रोफोन बहिनी समक्ष अगाडि बढाउन चाहन्छु।
गुरुबा, आज मैले गाउँ खाने कथा लिएर उपस्थित भइसकेकी छु। बरु साथीहरू गाउँ खाने कथा खेल्न तयार हुनुहुन्छ?
छौँ।
ल साथीहरू भन्नुहोस् त, वनतिर जाँदा घरतिर मुख, घरतिर आउँदा वनतिर मुख, क्या हो?
आएन त साथी।
त्यसो भए एउटा गाउँ दिनुहोस्।
रानीगञ्ज।
रानीगञ्जका राम्रा मेरा नराम्रा तिम्रा अत्ति नपत्ति क्या हो?
क्या हो?
बन्दुक हो।
हत्तेरीका, सजिलो पो रहेछ।
अब म अर्को प्रश्नतर्फ लाग्दैछु। अत्ति नपत्ति पिँधमा बत्ती क्या हो?
जुनकिरी।
सही उत्तर। अब म अर्को प्रश्नतर्फ लाग्दैछु। रुख काटेको 12 वर्ष भो, पात जस्ताको तस्तै क्या हो?
मयुरको प्वाख।
सही उत्तर। अब म तेस्रो प्रश्नतर्फ लाग्दैछु। पकाए नपाक्ने, उसिन्न नहुने, आगोमा हाल्दा सकिने क्या हो?
आएन त साथी।
त्यसो भए एउटा गाउँ दिनुहोस् न त।
नहरपुर गाउँ।
नहरपुर गाउँका राम्रा मेरा नराम्रा तिम्रा अत्ति नपत्ति क्या हो?
क्या हो?
रौँ।
हत्तेरीका, सजिलो पो रहेछ।
अब म चौथो प्रश्नतर्फ लाग्दैछु। आकाशको फल पातालमा झर्यो, झर्ना साथ बिलाइ मर्यो क्या हो?
असिना।
सही उत्तर। अब म अन्तिम प्रश्नतर्फ लाग्दैछु। आफू छ काली नाम भने राति क्या हो?
रात।
सही उत्तर।
अब म विद्यार्थी भाइ बहिनीहरूका रचनातर्फ जोड दिन चाहन्छु। म अनिसा बहिनीको हातमा एउटा जीवनी देखिरहेको छु। बहिनीले जीवनी ल्याएकी रहेछन्। बहिनी कसको जीवनी ल्याउनु भएको छ?
गुरुबा, मैले आज गुरुप्रसाद मैनालीको जीवनी ल्याएकी छु नि।
ल, तपाईँ गुरुप्रसाद मैनालीको जीवनी पढ्न सक्नुहुन्छ।
सामाजिक यथार्थवादी कथाकारका रूपमा आफूलाई चिनाउन सफल व्यक्तित्व गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 भदौ 23 गते धनकुटामा भएको हो। पुर्ख्यौली थलो काभ्रेपलाञ्चोकको कानपुर रहेका मैनाली पिता काशीनाथ मैनाली र माता रूपादेवी मैनालीका सुपुत्र हुन्। औपचारिक शिक्षा हासिल नगरे पनि उनले घरमै अनौपचारिक शिक्षा र स्वाध्ययनबाट अथाह ज्ञान हासिल गरे। उनले विक्रम सम्वत 1983 सालदेखि निजामती सेवाका विभिन्न कार्यालयमा जागिरे भई न्याय विभागको अड्डामा पनि काम गरेका थिए। विक्रम सम्वत 1992 सालमा शारदा पत्रिका नासो नामक कथा प्रकाशित गरेर औपचारिक रूपमा कथा क्षेत्रमा प्रवेश गरेका गुरुप्रसाद मैनालीको एकमात्र कथा सङ्ग्रह नासो 2020 सालमा प्रकाशित भएको हो। 11वटा कथाको सङ्ग्रह नासो कथा सङ्ग्रह नै मैनालीको विशिष्ट रचना हो। एकमात्र कथा सङ्ग्रह प्रकाशित भए पनि नेपाली कथाका क्षेत्रमा आधुनिकताको सूत्रपात गर्नुका साथै सामाजिक यथार्थवादी दृष्टिकोणलाई नेपाली साहित्यभित्र प्रवेश गराउने जस्तो महत्त्वपूर्ण कार्य गरेकाले आधुनिक सामाजिक यथार्थवादी कथाकारका रूपमा आफूलाई स्थापित गराउन सफल भएका छन्। कथाहरूमा ग्रामीण जनजीवनको यथार्थ चित्र कोर्नु, झर्रो नेपाली भाषा प्रयोग गर्नु, मध्यम तथा निम्न वर्गका दुःख सुख पीडा र व्यथालाई आफ्ना कथामा सजाउँदै सामाजिक परिवेशको सजीव चित्र उतार्नु मैनालीका कथागत विशेषता हुन्। कक्षा 10 को पाठ 7 मा रहेको प्रत्यागमन कथामा पनि कथाकारले पारिवारिक समस्यालाई उठान गर्दै हामीले आफ्नो दायित्व र कर्तव्यलाई भुल्न नहुने सन्देश दिएका छन्।
सामाजिक एवं पारिवारिक रीतिस्थिति, प्रथा परम्परा, संस्कृतिको वास्तविकतालाई उजागर गर्दै हामीलाई आदर्शवादी पात्र बनाउने प्रयास गरेका छन्। माननीय आदर्शलाई उच्च ठान्दै नैतिक सन्देशमूलक कथा लेख्ने मैनालीको मृत्यु विक्रम सम्वत 2028 सालमा पशुपतिको आर्यघाटमा भएको हो। धन्यवाद।
धन्यवाद बहिनी। यसपछि म बहिनी स्मृति श्रेष्ठको हातमा एउटा कथा देखिरहेको छु।
नमस्ते, मेरो नाम स्मृति श्रेष्ठ, म कक्षा 8 लोटसबाट। आज म यहाँ एउटा कथा भन्न गइरहेको छु। त्यसको शीर्षक छ परिश्रमको फल। एकादेशमा एउटा सुन्दर र रमणीय बस्ती थियो। त्यही सुन्दर गाउँमा एकजना अत्यन्त परिश्रमी एकजना बुढा किसान बस्थे। उनका चारजना जवान छोराहरू थिए, तर ती चारैजना छोरा एउटा पनि काम नगर्ने अल्छी थिए। छोराहरूको यस्तो पारा देखेर किसान बुढा दिक्क मान्थे। आफ्ना छोराहरूको यो अवस्थाले आफ्नो शेषपछि दुःख पाउलान् भन्ने चिन्ताले बुढालाई सधैँ सताइरहन्थ्यो। एक दिन अचानक बुढा सिकिस्त बिरामी परे, जुन रोग उनका लागि अन्तिम नै बन्न पुग्यो। मर्नुपूर्व उनले आफ्ना चार छोराहरूलाई खेतमा प्रशस्त धन गाडेर राखेको कुरा बताएका थिए। मेरो मृत्यु पश्चात चारै भाइले सो खेतमा गाडेर राखेको सम्पत्ति बराबर बाँडेर खानु भनेको सुनेर सबैजना खुसी भएका थिए। एक दिन बुढालाई रोगले च्याप्दै गयो र अन्तमा उनले मृत्युवरण गरेरै छाडे। मूर्ख छोराहरूलाई बाबुको मृत्युभन्दा पनि खेतमा भएको सम्पत्तिको बढी चिन्ता लागेको थियो। ती मूर्ख छोराहरू खेतमा गाडिएको सम्पत्ति निकालेर धनी बन्ने सपना देखिरहेका थिए। बाबुको मृत्युको केही दिनपछि चारै भाइ खेत खन्नमा व्यस्त भए, तर खेत जति खने पनि उनीहरूले सम्पत्ति भने भेट्टाउन सकेनन्। खेत खनेर हैरान भएका ती छोराहरूलाई छिमेकीले सोधे, किन तिमीहरू मरिमेटी यो खेत खनिरहेका छौ? छिमेकीको जवाफमा ती छोराहरूले बुबाले मर्नुभन्दा पहिले खेतमा सम्पत्ति गाडेको र सोही सम्पत्तिको प्राप्तिका लागि आफूहरूले खेत खनेका कुरा बताए। छोराहरूको कुरा सुनेर छिमेकीहरूले, हेर बाबु, यो यहाँ कुनै सम्पत्ति गाडिएको छैन। तिमीहरू मूर्ख र अल्छी भएको कारण तिमीहरूका बाबुले सम्पत्तिको लोभ देखाएर खेत खन्ने उपाय बताएका हुन्। अब यसरी खेत खनेपछि अन्नपात प्रशस्त फल्छ र तिमीहरूले खान पाउनेछौ भनेपछि उनीहरूमा पनि आफूप्रति अल्छीपनकै कारण यसो गर्नु परेको थाहा भयो। यसरी पछि गएर उक्त खेतमा प्रशस्त अन्न उत्पादन भयो भने ती चारै भाइले परिश्रम बिना कुनै पनि सफलता प्राप्त गर्न सकिँदैन भन्ने सत्यता बुझे र आफ्नो बानीलाई सुधार गरी अगाडि बढ्ने प्रण गरे। अतः परिश्रमी व्यक्तिले नै जीवनमा सफलता प्राप्त गर्न सक्छ भन्ने सन्देश यस कथाबाट पाइन्छ। धन्यवाद।
धन्यवाद बहिनी। परिश्रम गरेपछि सबै प्रकारका सफलताहरू हात लाग्छन् भन्ने सन्देश बोकेको यो कथा बहिनीले सुनाएर गएकी छिन्। अब यसपछि म एकजना विद्यार्थी बहिनीको हातमा केही निबन्ध जस्तो देखिरहेको छु। बहिनी, तपाईँको आफ्नो परिचयसहित आफूले ल्याएको के सृजना गर्नुभएको छ सुनाउनुहोस्।
धन्यवाद सर। मेरो नाम मोनिका ढुङ्गाना। म ज्ञानपुञ्ज माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा। आज म मेरो देश शीर्षकमा निबन्ध भन्न गइरहेकी छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मेरो देश मेरो जन्मभूमि मात्र होइन, मेरो कर्मभूमि पनि हो। यो देशको माटो मेरो लागि सर्वस्व हो, मेरो आधार हो, दह्रो पहिचान हो र खाँदिलो पहिचान। म मेरो देशमा आफ्नो अनुहार भेट्छु। देशको नक्सा हेर्दा म आफ्नो चित्र हेरेको अनुभव गर्छु। मेरो मुटु र मेरो देशको माटो एउटै हो। विश्व मानचित्रमा मेरो देश सानो छ, तर यो आँखाको नानी हो। हिमालको काखमा अवस्थित मेरो देश प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा भारतको सिमानासम्म फैलिएको यो देशको बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक पहिचान बोकेको छ। एसिया महादेशमा अवस्थित मेरो देश भारत र चीन जस्ता विशाल राष्ट्रको बीचमा छ। मलाई मेरो देशले स्वाभिमानी नेपाली बन्ने पहिचान दिएको छ। मैले मेरो देशप्रति दायित्व कदापि बिर्सन्न। चार जात 36 वर्णको साझा फुलबारीका रूपमा परिचित मेरो देशभित्र अनेक जात जाति रूपी पुष्पहरू पुष्पित र पल्लवित भएका छन्। वीर गोर्खालीहरूको देशका रूपमा संसारभर प्रसिद्ध मेरो देशलाई वीर पुर्खाहरूले विदेशी हस्तक्षेपबाट बचाई हामीलाई नासो रूपमा यो राष्ट्र सुम्पिएका छन्। संसारको शिर सगरमाथाको देश नेपाल तेन्जिङ नोर्गे शेर्पा र पासाङ लामु शेर्पा जस्ता साहसी पर्वतारोही जन्माउने देश हो। शान्तिका अग्रदूत महामानव गौतम बुद्धले मेरो देश नेपालबाटै शान्ति र हिंसाको सन्देश फैलाएका छन्। धार्मिक सहिष्णुता रहेको मेरो देशमा विभिन्न धर्मावलम्बीहरूका बीचमा कहीँ कतै द्वेष, वैमनस्यता र ईर्ष्याभाव देखिँदैन। जलस्रोतको क्षेत्रमा एसिया महादेशकै पहिलो र विश्वकै दोस्रो धनी देशका रूपमा चर्चित मेरो देश असङ्ख्य नदीहरू र झरनाहरूले सुशोभित छ। कैयौँ दुर्लभ वन्यजन्तु, हजारौँ थरी मृत सञ्जीवनी बुटीको सङ्गम स्थल मेरो देश हरियो वन नेपालको धन भन्ने उखानबाट परिचित छ। सीता र भृकुटी जस्ता आदर्श नारीहरू जन्मिएको मेरो देश कलाकृतिको उत्कृष्ट सङ्ग्रहालय हो र मठ मन्दिरले सजिएको मेरो देश हो, सजिएको देश हो। 10 नङ्ग्रा खियाएर परिश्रम रूपी पसिनाले प्राप्त अमृत खाना रुचाउने नेपालीहरू ठगी खान र मागी खान कदापि चाहँदैनन्। मेरो देश नेपाल स्वर्ग हो र नेपाली देवता हुन्। मलाई कल्पनाको स्वर्गप्रति कुनै विश्वास छैन। भौतिक सम्पन्नतामा बामे सर्दै गरेको मेरो देशको विश्वलाई नैतिकता, आदर्श र मानवताको पाठ पढाउन सक्छ। गरिबी, अशिक्षा, अन्धविश्वास र कुरीति मेरा देशका शत्रु हुन्। शत्रुलाई समयानुसार परास्त गर्दै अग्रगमनको यात्रा तय गर्नु नेपालीको प्रमुख कर्तव्य हो। धन्यवाद।
धन्यवाद बहिनी। अब यसपछि भने आजको कार्यक्रममा दुईजना बहिनीहरूले केही नयाँ विषय ल्याएका छौँ भनेका छन्। दुईजना बहिनीहरू कक्षा 8 लोटसमा अध्ययन गर्ने सुमना छेत्री र स्मृति श्रेष्ठले केही नयाँ कुरा ल्याएका छौँ गुरुबा भनेका छन्।
गुरुबा, हामीले त छुट्टै विषय ल्याएका छौँ त।
के ल्याएका छौ?
गुरुबा, अहिले दशैंको माहौल छ। जताततै दुर्गा मन्दिर र कोटघरमा दुर्गा पूजा हुँदैछ। तसर्थ हामीले त जगतकी जननी दुर्गा माताको स्तुति ल्याएका छौँ।
ओहो, साह्रै राम्रो। कसले सिकायो यति मिठो स्तुति?
गुरुबा, हजुरले नै कक्षामा सिकाएको सम्झेर ल्याएका छौँ। ओम ऐं ह्रीं क्रीं चामुण्डाय विच्चे नमः। प्रथमं शैलपुत्री च, द्वितीयं भद्रचारिणी, तृतीयं चन्द्रघण्टा च, कुष्माण्डेति चतुर्थकं, पञ्चमस्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टकं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
धन्यवाद बहिनीहरू, निकै मिठो देवीको स्तुति लिएर आउनुभएको रहेछ। देवीले तपाईँहरूप्रति कृपा राख्नुहोस्, हामी सबैको कल्याण होस्। बडा दशैंको पावन अवसरमा दुर्गा मैयाको यो प्रार्थना सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अब भने पालो आएको छ ज्ञानपुञ्ज सन्देशको। ज्ञानपुञ्ज सन्देश लिएर म यस विद्यालयको शिक्षक हरि भट्टराई उपस्थित भइसकेको छु। आजको ज्ञानपुञ्ज सन्देश दशैंका विषयमा रहेको छ। दशैं नेपालीहरूको मात्र मौलिक पर्व हो। यो सबै हिन्दूहरूको पर्व भनिए पनि जमरा राखेर दहीमा मुछेको रातो वा सेतो टीका लगाउने चलन यो नितान्त नेपालीहरूको मात्र हो। संसारमा अरू कुनै पनि राष्ट्रका नागरिकले यसरी जमरा लगाउने, रातो टीका लगाउने गर्दैनन्। जमरा राखेर दहीमा मुछेको रातो टीका लगाउने चलन नेपालमा मात्रै छ र नेपालीहरू जहाँ गएका छन् त्यहाँ नेपालीहरूले यसलाई सिको गरेका हुन सक्छन्। त्यही भारतमा, नजिकै भारतमा रहेका 1 अरबभन्दा धेरै हिन्दूहरूले चाहिँ नि दहीमा मुछेको रातो टीका जमरा लगाउने चलन उनीहरूमा छैन। उनीहरूले दुर्गा पूजा गर्छन्, हवन इत्यादि गरेर मनाउँछन् भने नेपालीहरूले दहीमा मुछेको को टीका अक्षता मन्त्रणा गरेका जमराहरू समेत लगाउँछन्। तसर्थ दशैं नेपालमा बसोबास गर्ने ब्राह्मण, क्षेत्री, मगर, राई, लिम्बू, किराँत सबै प्रकारका जात जातिहरूको यो साझा पर्व हो। यो विशेष गरी मगर, राई, लिम्बूहरू र गुरुङहरूमा बढी प्रचलित छ। दशैं सम्बन्धी विभिन्न प्रकारका रोदी गीतहरू राई, लिम्बू, मगरहरूमा धेरै देख्न सकिन्छ। यो विशेष क्षेत्रीयहरूले पनि दशैंलाई विशेष प्रकारले मान्दछन्। क्षेत्रीयहरूमा दशैंमा शक्तिको उपासना गर्ने अनि हतियार पूजा गर्ने, हतियार अर्जापी धारुलो पार्ने, सराई खेल्ने गर्छन् क्षेत्री जातिहरूले। ब्राह्मणहरूले दुर्गा पूजा गर्ने, हवन गर्ने, देवीको प्रसाद स्वरूप टीका जमरा लगाउने, दशैंको इतिहास, महत्व र प्रभावकारिताका विषयमा कथा वर्णन गर्ने, कथा वाचन गर्ने, देवी भागवतका कथा वाचनहरू गर्ने, दुर्गा सप्तशती पाठ पारायण गर्ने गर्छन्, शक्तिको महिमा वर्णन गर्दछन्। र कुनै न कुनै जातिमा दशैं एक प्रकारको उमङ्ग हो र दशैंमा नौ दुर्गाको पूजा हुन्छ। नवदुर्गा भनेका शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता अनि कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरिएका यी नवदुर्गाहरू हुन्। यी नवदुर्गाको 9 दिनसम्म विशेष प्रकारले पूजा गर्नाले नागरिकहरूमा अथवा मानिसहरूमा छुट्टै प्रकारको ऊर्जा वा शक्ति प्राप्त हुने एक प्रकारको चाहिँ नि विश्वास रहिआएको छ। र यसमा महाकाली, महालक्ष्मी, महासरस्वती त्रिगुणात्मिका शक्तिको पूजा गर्ने, अर्चना वन्दना गर्ने र आदिशक्ति शिवको चिन्तन गर्ने परम्परा छ। ठुला ठुला शक्तिपीठहरूमा यो दुर्गा भरि दुर्गा अनुसन्धान साधना गर्ने, मन्त्रहरू साधना गरेर सिद्धि गर्ने परम्परा छ। र दशैंबाट व्यक्ति र समाजमा के फाइदा हुन्छन् भन्ने कुरामा पनि दशैंको एउटा ठुलो महत्त्व छ। पर्वको अर्थ हुन्छ जोड्नु। पर्वको अर्थ हुन्छ जोड्नु। दशैं यस्तो पर्व हो जसले परिवार, समाज र सिङ्गो देशलाई जोड्दछ। पढाइ, व्यापार, रोजगारी लगायतका कारण घर वा देश छोडेर सम्पूर्ण नेपालीहरू यति बेला जसरी पनि आफ्नो जन्म छोडेर गएका नेपालीहरू जसरी पनि यति बेला आफ्नो जन्मथलो मातृभूमिमा आई आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, श्रीमती, छोराछोरीसँग भेट गर्छन्, ठुला बडाबाट आशीर्वाद लिन्छन्, मिठो मसिनो खान्छन्, नयाँ वस्त्र किनेर लगाउँछन् अनि त्यसै गरी काठे पिङ, रोटी पिङ, जिउराको पिङ हालेर खेल्छन्। यति बेला सराय नृत्य र मालसरी धुनमा नाच्ने चलन छ। दशैंमा व्यापारीहरूले लगभग एक वर्षलाई पुग्ने व्यापार गर्दछन्। दशैं पर्वको औचित्यमाथि प्रश्न गर्नेहरूले यो बुझ्न जरुरी छ कि दशैं केवल पर्व मात्र नभई नेपालीको व्यापारको प्रमुख केन्द्र पनि हो। यति बेला कपडा, माछा मासु, फल फुल, इलेक्ट्रोनिक सामग्री, यातायात क्षेत्र, होटल व्यवसाय लगायत थुप्रै क्षेत्र पूर्ण रूपमा चलायमान बन्छन्। ठुलो व्यापार हुन्छ। देशको समग्र आर्थिक उन्नति दशैं र तिहारले निकै ठुलो भार उठाएका छन्। तसर्थ पनि दशैं नेपालीहरूको महान पर्व हो। दशैंमा टीका लगाउनु र नलगाउनुले फरक पर्दैन। दशैंमा जुन जुन वर्ग वा समुदायले जसरी लाभ लिन्छन् त्यो लाभका कारण पनि दशैं हामी सबै नेपालीहरूको महान पर्व भन्ने कुरा स्वतः पुष्टि हुन जान्छ। दशैं पारिवारिक मिलनको पर्व हो। यसले विभिन्न बहानामा बिछोडिएका परिवारलाई एउटै छानामुनि ल्याउँछ। रिस, राग, ईर्ष्या, द्वेष हटाएर भाइचाराको सम्बन्ध कायम गराउँछ। ठुला बडाको सम्मान गर्न र उनीहरूबाट आशीर्वचन लिन सिकाउँछ। र दशैंको अर्को महत्त्वपूर्ण पक्ष के पनि हो भने दशैंमा नेपाली समाजमा बलि दिने प्रथा छ। यो बलि दिने प्रथा अब बिस्तारै कम हुँदै पनि गएको छ। मानिसहरू हिजो अस्तिको समाजमा कम पढे लेखेका अनि परम्परालाई नै सबै यथार्थ मान्ने अनि इतिहासहरू कम बुझ्ने मान्छेहरू भएका कारणले परम्परामा बलि प्रथा मौलाउँदै गएको थियो। तर अब भने बलि प्रथा पढेलेखेका मानिसहरूले बलि प्रथा गलत हो, अर्काको शरीरलाई काटेर जगतकी आमा जगतका ईश्वर कहिले पनि खुसी हुन्नन् भन्ने कुरा बुझेपछि यो बलि प्रथा बिस्तारै हट्दै गइरहेको छ र वास्तवमा यो हट्नुपर्छ। बलि प्रथा, बलिको अर्थ हुन्छ त्याग, त्याग गर्नु, समर्पण गर्नु, आफूभित्र भएका पशुत्वहरूलाई नाश गरेर दुर्गालाई अर्पण गर्नु, दुर्गाको समीपमा गएर हे दुर्गा माता, मभित्र भएका पशुत्वहरू, पशुवत व्यवहारहरूलाई हरण गर्नुहोस्, मभित्र चाहिँ सकारात्मक ऊर्जा प्राप्त होस् भनेर उहाँबाट प्रार्थना गर्ने, उहाँको चाहिँ मन्त्र गरेर, मन्त्र जप गरेर उहाँलाई चाहिँ खुसी पार्ने। अनि जे छ आफ्नो घरमा पुष्पम तोयम फलम, हेर्नुहोस् त, फल फुल र पानीबाट मात्रै पनि देवदेवता खुसी हुन्छन्। त्यति पनि छैन भने तपाईँको शुद्ध विचार छ भने त्यतिबाट मात्रै पनि देवी देवताहरू खुसी हुन्छन्। देवी देवतालाई हामीले अनेक प्रकारका कुराहरू सजाएर दिनु पर्दैन, उनीहरू स्वतः खुसी हुन्छन्। केले खुसी हुन्छन्? हाम्रो मनले। हाम्रो मन पवित्र छ भने त्यो मनका कारण उनीहरू खुसी हुन सक्छन्। तर हाम्रो मनमा विभिन्न प्रकारका कलुषताहरू छन्, मैलाहरू छन्, ईर्ष्या द्वेष रागहरू छन्, पशुत्वहरू छन् भने जतिसुकै पञ्चबलि दिए पनि देवदेवताहरू कहिले खुसी हुँदैनन्। देवी देवताहरूलाई बलि दिनु सर्वथा पाप हो। हामीले धर्म गर्ने नाममा पाप गरिरहेका कुरा अब समाजले बुझ्नुपर्छ, बुझाउनुपर्छ। त्यस कारणले यो बलि प्रथालाई अन्त्य गरौँ र कुनै पनि दिवालीमा होस् अथवा कुनै पनि चाडपर्वमा बलि दिने प्रथा, देवी देवताको नाममा मासु मासु खाने कुरा छुट्टै छ, तर बलि दिने प्रथा देवदेवताको नाममा पशुलाई, अबोध पशुलाई मारेर चाहिँ नि समाप्त पार्नु राम्रो कुरा होइन। त्यसकारणले यो सन्देश सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, श्रोतागणहरूमा यो बलि प्रथा अत्यन्त घातक चिज हो, यसलाई चाहिँ त्याग गरौँ र समाजमा सभ्यताको निर्माण गरौँ, असल समाज, अहिंसात्मक समाजको निर्माण गरौँ भन्दै आजको ज्ञानपुञ्ज सन्देशमा सन्देश यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। फेरि पनि अर्को शनिबार यसै गरी ज्ञानपुञ्ज सन्देश लिएर फेरि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।
बुटोल नगरको वडा नम्बर 11 नहरपुरमा अवस्थित अग्रणी शैक्षिक प्रतिष्ठान श्री ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलमा हप्ताभरि गरिएका शैक्षिक गतिविधिहरू समेटेर तयार पारिएको ज्ञानपुञ्ज समाचारमा म समाचार वाचिका विपना जेसीको तर्फबाट रेडियो सुनेर बस्नुभएका तमाम श्रोताहरूमा हार्दिक नमस्कार तथा स्वागत। यो समाचार रेडियो जागरण 93.6 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजे ज्ञानपुञ्ज बाटिका अन्तर्गत रहेर सुन्न सकिन्छ। अब सुरुमा सुन्नुहोस् प्रमुख समाचार। वार्षिक कार्यतालिका अनुसार अर्धवार्षिक परीक्षा सम्पन्न तथा विजया दशमी, तिहार, छठ लगायतका पर्वहरूमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। अब सुन्नुहोस् पूरा समाचार। गुणस्तर आफै बोल्छ, कसैले बोलिदिनु पर्दैन भन्ने मूल नारालाई गन्तव्यमा पुर्याउने विशिष्ट उद्देश्यका साथ शिक्षा क्षेत्रमा लामो समयदेखि निरन्तर लागेको यस ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल बुटोल 11 नहरपुरमा शैक्षिक तथा अतिरिक्त क्रियाकलाप अन्तर्गत विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। विद्यालयले आफ्नो वार्षिक शैक्षिक कार्ययोजना अन्तर्गत रहेको अर्धवार्षिक परीक्षा 2080 गत असोज 25 गतेबाट सुरु गरी कार्तिक 2 गते सम्पन्न गरेको छ। 100% विद्यार्थीहरू सहभागी भएर सञ्चालित उक्त परीक्षा निकै शान्त, सभ्य र मर्यादित रूपमा सम्पन्न भएको छ। नेपालीहरूका महान पर्व दशैं, तिहार, छठ लगायतका महान पर्वहरूको सन्मुखमा सञ्चालित उक्त परीक्षामा सम्मिलित विद्यार्थीहरू दशैं र तिहारको लामो बिदालाई कसरी सृजनात्मक, रचनात्मक एवं मनोरञ्जनात्मक बनाउन सकिन्छ भनेर आफ्ना गुरुहरूसँग छुट्टै परामर्शमा जुटेका र गुरुहरूले विद्यार्थीहरूलाई बिदा सदुपयोग गर्ने वैज्ञानिक तरिका समेत बताएर शिक्षित गरेको कुरा विद्यालयका प्राचार्य श्री तुवाराम पौडेलले जानकारी गराउनुभयो। यता परीक्षा समाप्ति सँगसँगै असोज 1 गते पूर्व प्राथमिक तहका विद्यार्थी, अभिभावक तथा शिक्षक शिक्षिका तथा विद्यालय प्रशासनका बीचमा बडा दशैं तथा दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। पूर्व प्राथमिक तहका सम्पूर्ण विद्यार्थीहरूलाई दहीमा मुछेको रातो टीका, पहेँलो जमरा अनि जगतमा दुर्गाको आशीर्वाद तथा दक्षिणा प्रदान गर्नुहुँदै विद्यालयका प्राचार्य श्री तोयाराम पौडेलले महाकालीको जस्तो शत्रुनाश गर्ने बल, महालक्ष्मीको जस्तै ऐश्वर्य अनि महासरस्वतीको जस्तो ज्ञान विद्या सबैमा जागृत होस् भन्ने आशीर्वाद प्रदान गर्नुभयो। त्यसैगरी असोज 2 गते कक्षा 1 देखि 12 सम्मका विद्यार्थीहरू, शिक्षक शिक्षिका एवं अभिभावकहरूका बीचमा विजया दशमीको पावन अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्य सम्पन्न भएको छ। विद्यालयले आफ्ना विद्यार्थी, अभिभावक एवं सम्पूर्ण कर्मचारीहरूलाई बडा दशैं, तिहार, छठ लगायतका पर्वहरूका अवसरमा शुभकामना कार्ड, टीका, जमरा तथा आशीर्वाद प्रदान गरेको छ। टीका जमरा लगाउने दिन विजयादशमी नै भए पनि विद्यालयले विद्यार्थीहरूलाई पूर्व जानकारीका लागि टीका, जमरा, आशीर्वाद यसरी कसरी लिने, कसरी दिने गर्नुपर्छ भन्ने बुझाउनका निम्ति बिदाको पूर्व सन्ध्यामा टीका तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको कुरा विद्यालयका सहप्राचार्य हिमलाल न्यौपानेले बताउनुभयो। हस्त, आजलाई ज्ञानपुञ्ज समाचार सकियो। अर्को हप्ता यस्तै विविध समाचारका साथ आउने बाचा गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुन्छु। नमस्कार।
ज्ञानपुञ्ज समाचार सँगसँगै ज्ञानपुञ्ज वाटिकाको निर्धारित समय समाप्त भएको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक तथा सम्पूर्ण श्रोताहरूमा विशेष धन्यवाद प्रकट गर्दै प्रविधिमा साथ दिनुहुने रेडियो जागरणका वरिष्ठ पत्रकार तथा अनन्य मित्र किशन बराल ज्यूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हरिप्रसाद भट्टराई कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय नेपाल,
जय